नानी बाबु, आज एउटा टपिकमा हामी डिस्कस गरौँ है। जस्तै ON on, on एउटा के हो त? प्रिपोजिसन हो। यो प्रिपोजिसन युज गर्दाखेरि हामीले एउटा मात्रै कुराहरू सिकेका छौँ कि कुनै वस्तुमाथि एउटा वस्तु हुन्छ है, कुनै वस्तुमाथि एउटा वस्तु राखिएको हुन्छ भने त्यसलाई अनको युज गरिन्छ भन्ने मात्रै हामीले सिकेका छौँ। जस्तै there is a ball on the table, there is a bag on the desk, there is a bedsheet on the bed, यस्तो मात्रै के। अब हामी यसलाई एकदमै मैले क्लियरिफाई तपाईँलाई गर्छु, तपाईँले एकदमै राम्रोसँग बुझ्नुहुन्छ। अब यसपछि तपाईँले अन कसरी युज गर्ने, तपाईँले डेफिनेटली अन युज गर्न सक्नुहुन्छ है। जस्तै एउटा चिज छ, जस्तै यहाँनिर एउटा मैले बनाएँ, एउटा टेबल भयो है त। यहाँनिर एउटा के छ त, हामी एउटा सानो एउटा भकुन्डो राखेका छौँ, बल है। यसलाई अन युज गरिन्छ, there is a ball on the table है, यो भयो। अब यसपछि कहिलेकाहीँ के हुन्छ भनेदेखि यही भनौँ, यो अन छ यहाँनिर, यसको तल्लो सतहमा पनि तपाईँले एउटा चिज चिप्काएर राखिदिनु भयो भने पनि अन हुन्छ कि। There is a, जस्तै यहाँनिर मानौँ चुइङगम हो, तपाईँले चुइङगम खाइरहनु भएको छ, यो लिएर यहाँ ठ्याक्कै चिप्काइदिनु भयो त्यो भनौँ यो उसमा, यो टेबलमा है। कहिलेकाहीँ यस्तो स्कुल पढ्दै गर्दाखेरि मैले पनि चिप्काएको चुइङगम खाने, अनि त्यसपछि गएर टेबलमा पनि च्याप्प चिप्काइदिने, कसैलाई थाहै नहुने। अब there is a chewing gum on the table, यो मुनि हुन्छ नि, यो पनि के हो त? अनको युज हुन्छ कि, हामी माथि मात्रै होइन है। एउटा चाहिँ यो रुख छ, रुखमा एउटा बर्ड बसेको छ, तपाईँ म चलाक चित्र बनाउनु जानेन है। यहाँनिर बर्ड छ भने there is a bird on the branch of the tree हुन्छ कि। यो ब्रान्च छ नि, यहाँनिर पनि अन हो। एउटा चरा चाहिँ यहाँनिर बर्ड छ, त्यसमा अनको युज हुन्छ। कुनै माथि तपाईँ यो तलतिर एउटा केही चिज छ नि त, जस्तै एउटा कुनै एउटा भनौँ न बर्ड यहाँनिर झुन्डिरहेको छ है, यसलाई पनि अन हुन्छ है, त्यसो हुन्छ अन जस्तो हो। जस्तै there is a white board on the wall, यस्तो अवस्थामा पनि यो सर्फेसमा पनि तपाईँको यसलाई पनि हामी अनको युज गर्छौँ है। यो यसमा यो त वालमा यसरी गरेको। अनि त्यसपछि गएर there is a fan on the ceiling, यसरी युज हुन्छ कि। अन हामी जहाँ पनि युज गर्न सक्छौँ है। हामी यो होइन कि कुनै वस्तुमाथि कुनै वस्तु रहेको छ त्यसमा अन युज गर्ने भन्ने कुरै हुँदैन है। हामी जहाँनिर पनि यो अनको युज गर्न सक्दछौँ, तल होस्। तर अब यसमा एउटा मेन पोइन्ट चाहिँ हामी थाहा पाउनु पर्ने कुरो के हो त, जस्तै यहाँनिर मैले तपाईँलाई एउटा देखाउँछु। यहाँनिर एउटा मसँग यसो भयो, there is a bottle on the book है। यसरी पनि हामीले अब यो यसको अपोजिट हुन गयो क्या, there is a book on the bottle। अब यसमा मेन पोइन्ट के हो त, अघि यसो हुँदाखेरि हामी चाहिँ there is a bottle on the book भन्यौँ, अन केमा युज गऱ्यौँ त, यो बुकमा युज गऱ्यौँ। अब यसो हुँदाखेरि अहिले केमा युज भयो त, on, there is a book on the bottle। हेर्नुहोस् है, यो बोटेलमा युज, अघि बुकमा युज भने यो सिचुएसन यो कस्तो खालको एउटा पोजिसन हुन्छ भने जसले कसले कसलाई सपोर्ट गरेको छ, जो सपोर्ट गरेको छ, जसले चाहिँ के छ डिपेन्ड गरेको छ नि, त्यसमा अन युज हुन्छ है। जस्तै मैले तपाईँलाई भने नि, यसो हुँदाखेरि बुकमा अन युज भयो, यसो हुँदाखेरि बोटलमा युज भयो, किनकि अहिले यसलाई चाहिँ सपोर्ट गर्ने काम यो बोटलले यो बुकले सपोर्ट गरिरहेको छ कि। There is a book on the bottle, त बोटलको लागि के लाग्यो त, अनको युज भयो। यसो हुँदाखेरि बुकको लागि युज भयो है त। जसले जसलाई सपोर्ट गरेको छ है, जस्तै there is a bird on the branch of the tree, त्यो ब्रान्चले त्यो बर्डलाई सपोर्ट गरेको छ या त्यसमा चाहिँ डिपेन्ड छ, त्यसमा चाहिँ उसलाई आधार दिएको छ, त्यसलाई चाहिँ के त थामेको छ कि। त्यसो हुँदाखेरि त्यो ब्रान्चमा युज भयो। There is a ball on the table, टेबलले चाहिँ बललाई थामेको छ, त्यसो हुँदाखेरि त्यो अन केमा युज भयो त, टेबलको लागि भएको। कुनै वस्तु अर्को वस्तुमाथि चाहे यसरी रहोस् यसरी होस्, there is a marker on the palm, यो पाममा चाहिँ के भएको छ त, यो मार्कर चाहिँ रहेको छ, त्यो यो पाममा भयो। यसो हुँदा पनि there is a marker on the palm, यसो हुन्छ है। यसरी अब यसरी रहोस् या यसरी रहोस् या यसरी, there is a white board on the wall, यो वालमा यो व्हाइट बोर्डलाई सपोर्ट गर्ने काम कसले गरेको छ त, वालले गरेको छ। त्यसरी वालको लागि के त अन युज भएको छ है। जहाँनिर जसले सपोर्ट गर्छ त्यसको लागि अन युज हुन्छ। जहिले पनि हामी के त कुनै वस्तुमाथि कुनै वस्तु रह्यो भने मात्रै अन युज गर्ने भन्ने हुन्थ्यो। जस्तै there is a tree on the ground, त्यसो मात्रै होइन है। कुनै वस्तुमाथि जता रहे पनि सपोर्ट गरेको छ भने यता राख्नुहोस्, यता राख्नुहोस् या यता राख्नुहोस्, यता राख्नुहोस्, अनको युज हुन्छ त्यो वस्तुले सपोर्ट गरेको। जस्तै मैले भने there is a chewing gum on the what is bench, बेन्चको मुनि तपाईँले चुइङगम राख्नुभयो भने त्यो बेन्चले के त त्यो चुइङगमलाई तपाईँले सपोर्ट गर्यो, तल मुनि घुसाइदिनु भयो कि यसरी कसैले नदेख्ने राख्नुभयो, तर पनि त्यो अनको युज हुन्छ। अवश्य पनि आजको कन्सेप्ट तपाईँले बुझ्नु होला, how to use on in the sentences अवश्य पनि थाहा पाउनुभएको छ। यसरी तपाईँले सेन्टेन्स बनाउनु जान्नुहुनेछ अनको युज गरेर है। Thank you for watching the video. Thank you.